पछिल्लो समय तीजका नाममा भड्किला कार्यक्रम गर्दै यसलाई फेसनको रूपमा प्रयोग गर्न थालियो, अर्थात् सांस्कृतिक पर्वभन्दा पनि यो बढी देखासेखी हुन थाल्यो भन्दै तीजबारे टीका टिप्पणी हुने गरेका छन्। सार्वजनिक रूपमै बहसको विषय बनाइएको तीज मनाउने तरिका र अवस्थाका बारेमा उठेका टीका टिप्पणीका सन्दर्भमा दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले भने सङ्घ संस्थामा आबद्ध भएर मनाइने तीज त्यस्तो भड्किलो नभएको तर्क राख्नु भएको छ। दमक 6 मा रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आयोजना गरेको तीज विशेष कार्यक्रममा प्रमुख अतिथि भट्टराईले भन्नुभयो, समाजमा धेरै सामाजिक सङ्घ संस्थाहरूमा दिदीबहिनीहरू पनि आबद्धता हुनुहुन्छ। त्यो बेला एक आपसमा तीजको अवसरमा भेला हुनु, नाच्नु, आफ्ना सुख दुःख साटासाट गर्नुलाई मात्रै चाहिँ भड्किलो मानिँदैन।
पछिल्लो समयमा हिजो एउटा कार्यक्रममा गएँ, दमककै दमक 4 नम्बर वार्डमा एकजना वक्ताले तिज भड्किलो भयो, दिदीबहिनीहरू मन नदुखाउनुहोस् भनेर भरपुर भन्नुभयो। म सुनिरहेँ, कता कता मेरो मन दुखो। जतिखेर मैले मेरो माइक्रोफोन पक्रेँ, मेरो बोल्ने पालो आयो। राजकुमारजी जस्तै त्यहाँ पनि दुई शब्द राखिदिनु होला भन्ने पालो आएपछि मलाई बडो आँखाबाट आँसु आयो। किन आँसु आयो भने यो चेली र माइतीको पर्व हो। यी 70 वर्षकी आमालाई कसले लिन आउला? त्यो 60 वर्षकी आमालाई कुन माइती, कुन भदा माइतीले लिन आउला? माइती नहुनेहरू पनि त हामी छौँ नि, टाढा हुनेहरू पनि छौँ। फेरि यहाँ कुनै खसी काटेर पुलो पकाएर भोज सुरु गराएको छ जस्तो मलाई लाग्दैन र गरेको पनि, गर्नु पनि हुँदैन र गरेको पनि छैन। यहाँ कुनै नखाने चिजहरूका बोतलहरू खोलिएका छैनन्, यहाँ पानीका बोतलहरू मात्र खोलिएका छन्। हामीले कुनै पहिरनमा सिँगारिएर आएका छैनौँ, जे जस्तो आफ्नो घरमा छ तिनै वस्त्रहरू पहिरनहरूमा एकछिन रमाइलो गर्ने, हाम्रो संस्कार र संस्कृति जगेर्ना गर्ने हिसाबले तिजमा विशेषतः खिर ढकने खाइन्छ, तिनै कुराहरू खाने, एकछिन रमाइलो गर्ने, महिलाहरूले आफ्नो दुःख वेदनाहरूको साटासाट गर्ने पर्व हो नि। तपाईँहरूले किन त्यसरी हेरिदिनुहुन्छ होला? धेरै ठुला ठुला सहरहरूमा तिज उच्छृङ्खल पनि भयो होला, तिजले विकृति पनि ल्यायो होला। तर म विश्वासका साथ भन्छु, म एउटा स्थानीय सरकारको प्रतिनिधि भएको नाताले मैले त्यस्तो खालको तिज मेरो दमकमा, हाम्रो दमकमा देखेको छुइनँ र त्यस्ता कुरालाई हामीले अवलम्बन गर्नु हुँदैन।
सूर्यदर्शनको अगुवाईमा दमकमा रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई एकै ठाउँमा राखी सामूहिक तीज कार्यक्रम गर्ने अभ्यासको अघिल्लो वर्ष थालनी गरिएको थियो। तर यो पटक भने त्यसो हुन सम्भव देखिएन। सबैले आफ्नै तरिकाले कार्यक्रम गर्ने भएपछि संस्थाले पनि आफ्ना महिला सदस्य लक्षित गरेर कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा बोल्दै संस्थाका कर्जा विभाग प्रमुख ईश्वर नेपालले यस खाले कार्यक्रमले सदस्य र संस्था बीचको सम्बन्धमा थप प्रगाढपन ल्याउने विश्वास व्यक्त गर्नुभयो।
आज हामीले संस्थाले यो दोस्रो तीज विशेष कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो धेरै काम, धेरै व्यस्तताहरूलाई पनि थाँती राखेर यो हाम्रो तीज कार्यक्रमलाई, संस्थाले आयोजना गरेको तीज विशेष कार्यक्रमलाई सफल पार्नका लागि यहाँहरू जुन यो टन्टलापुर गर्मीमा पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएकोमा संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै म पनि बिदा हुन चाहन्छु।
संस्थाका अध्यक्ष टीकाराज सापकोटाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा संस्थाका महिला सदस्यहरूको उल्लेख्य उपस्थिति रहेको थियो। उहाँहरूले तीजको गीतमा कम्मर मर्काउँदै नाच्नु भएको थियो। यो खुसी र उत्सवलाई हौसला दिन नगरकी उपप्रमुख भट्टराईले पनि केही बेर समूहमै मिसिएर नाच्नु भएको थियो, जसले त्यहाँको माहौल अझ तताएको थियो।